पुरस्कार वितरण गर्न हुनका लागि हाम्रा माछापुच्छ्रे गाउँपालिकाका वडा नम्बर 9 र वडा नम्बर 8 का अध्यक्षज्यूहरू कृपया अगाडि गएर भेटरान्स खेलाडी साथीहरूलाई पुरस्कार वितरण गर्नको म हार्दिक अनुरोध गर्दछु।
ल, यो पुरस्कार वितरण हुँदैछ। 26औँ ल्होसार घलेल फेस्टिभल 2081 पौष 15देखि 21सम्म।
र सर्वप्रथम म
र पुरस्कार वितरण प्रौढ भलिबलतर्फको
प्रौढ भलिबल द्वितीय स्थान हासिल गर्नुभएका छारमेन्दो युवा क्लबका सम्पूर्ण खेलाडी साथीहरूलाई यस स्टेज अगाडि आएर लाइनबद्ध रूपमा उभिदिनु होला। छारमेन्दो युवा क्लबका सम्पूर्ण खेलाडी साथीहरू र प्रतिनिधिहरू कृपया यस स्टेज अगाडि आएर उभिदिनु होला। र सर्वप्रथम म द्वितीय स्थान हासिल सफल गर्न खेलाडी साथीहरू सञ्जित गुरुङ, रमेश सेन ठकुरी, राम पुन, मिलन राणा, भीमबहादुर तामाङ, लक्ष्मण राणा, चिनबहादुर पुन, नवीन तामाङ, बुद्ध गुरुङ, आजबहादुर तामाङ र जोन तामाङ। कृपया सम्पूर्ण खेलाडी साथीहरू तपाईँहरू आफ्नो पुरस्कार ग्रहण गर्नु हुन यस स्टेजमा आइदिनु होला।
ल है त, भेटरानतर्फ द्वितीय स्थान ओगट्न सफल छारमेन्दो युवा क्लब तक्रो प्रौढ खेलाडी पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ।
ल, अब
खेलाडीहरू हुनुहुन्छ उहाँहरू।
हाम्रो यस प्रौढतर्फको दोस्रो पुरस्कार
यहाँ चाहिँ क्लबतर्फको खसी पनि आइसकेको ल है त,
खसी आइसकेको छ। यो
परायत
बोका वितरण गर्नलाई हाम्रा यस ल्होसार महोत्सवका आजका अतिथिज्यूहरू रामबहादुर गुरुङ र हरिबहादुर छेत्री कृपया यो सेकेन्ड पुरस्कार बोका।
भिडियो भइरहेछ यहाँ त। ओके, भिडियो भइरहेछ एकदमै। ल है त, दोस्रो स्थान हासिल गर्न सफल प्रौढतर्फ छारमेन्दो। ल है, बोका उचाल्दै हुनुहुन्छ। ओहो, ल ल ल, उता उता फोटो खिच्ने, फोटो फोटो यता यता फोटो फोटो। ल है त, फोटो है फोटो अब। ल है त, दोस्रो स्थान।
र यसै गरी
ल है,
प्रौढतर्फको प्रथम पुरस्कार हामी वितरण गर्न गइरहेका छौँ र प्रथम हुनुभएको थियो युनाइटेड किङ्स क्लब।
ल है त, प्रथम पुरस्कार लिएर गइसक्नु भएको छ उहाँहरू। ऊ लिएर गइसक्नु भएको छ।
तपाईँको सिल।
ल है त, ट्रफी, दोस्रो ट्रफी हो यो। ल है त, ट्रफी पनि लिएर।
र यसै गरी अब प्रौढ भलिबलको प्रथम स्थान हासिल सफल गर्ने युनाइटेड किङ्स क्लबका
ल है त, पुरस्कार।
वितरण भइसक्यो त प्रौढतर्फको है त यो।
व्यवस्थापक कृष्ण गुरुङ, राम छन्त्याल, इच्छा गुरुङ,
ल है त प्रथम स्थान ओगट्न सफल प्रौढतर्फ युनाइटेड किङ्स क्लबका खेलाडीहरू आउँदै हुनुहुन्छ।
सुमन परियार, धीरज गुरुङ र अमन्य गुरुङ।
ल है त उहाँ हुनुहुन्छ है त प्रौढतर्फ,
सम्पूर्ण खेलाडी साथीहरू स्टेजमा आएर तपाईँको पुरस्कार ग्रहण गरिदिनु होला।
आइ पनि सक्नु भएको छ कतिपय। ल अलि धेरै लगाइदियो है। प्रौढ भलिबलतर्फ प्रथम स्थान ओगट्न सफल United Kings Club Pokhara.
युनाइटेड Kings club Pokhara प्रौढतर्फको प्रथम
ल है त ठुलो बोका है त प्रथमलाई ठुलो बोका। ल ल आयो आयो आयो। ल है त ल
र दुवै प्रथम र द्वितीय टिमलाई हामी बौद्ध सृजना युवा क्लबको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
ग्रुपमा हजुरहरू आउनु भएन, फोटो खिच्नु हो भयो फोटो।
र कृपया साथीहरू तपाईँहरू नआत्तिकन बस्दिनु होला। अब हामी फेरि पनि पुनः सांस्कृतिक कार्यक्रम राख्न गइरहेका छौँ र अब आउँदै हुनुहुन्छ हाम्रो कलाकार, डान्सर एवं जादुगर दीपक थापा मगरज्यू, कृपया अगाडि आएर आफ्नो प्रस्तुति दिनु म र 26औँ घलेल ल्होछार उत्सव 2081 पुरस्कार वितरण तथा समापन समारोहमा हुमबहादुर गुरुङ खेलकुद सदस्य सचिव माछापुच्छ्रे गाउँपालिका कृपया अगाडि आएर आफ्नो छोटो मन्तव्य दिनुहुन म विनम्र अनुरोध गर्दछु।
ल है त प्रथम स्थानको पुरस्कार गइसकेको छ है त अब।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। 26औं घलेल ल्होछार उत्सव 2081 का यो पुरस्कार वितरण समारोहका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण विभिन्न क्लब तथा गाउँबाट पाल्नुभएका खेलाडी साथीहरू, मिडियाकर्मी मित्रहरू, सुरक्षाकर्मी साथीहरू र सम्पूर्ण आयोजक कमिटीमा यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो 26औं ल्होसार घलेल उत्सव कार्यक्रमलाई सभ्य र भव्य रूपमा सुसम्पन्न गर्न अहोरात्र खटिनुहुने सम्पूर्ण आयोजक कमिटीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसरी नै 27औं संस्करणमा पनि यहाँहरूले यो कार्यक्रमलाई निरन्तरता दिनुहुनेछ र हाम्रो माछापुच्छ्रे गाउँपालिका खेलकुद विकास समितिको तर्फबाट हामी 27औं घलेल महोत्सव अथवा उत्सवलाई पनि सुसभ्य र भव्य रूपमा सम्पन्न गर्नका निमित्त आर्थिक, भौतिक, नैतिक र सम्पूर्ण सहयोगहरू यहाँहरू समक्ष हामी दिने प्रतिबद्धता व्यक्त गर्दै मेरो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय खेलकुद।
यसै क्रममा म प्रौढ भलिबल तर्फको बेस्ट प्लेयर वितरण गर्न गइरहेको छु। प्रौढ भलिबलतर्फको बेस्ट प्लेयर वितरण गरिदिनु हुन हेमन्त बहादुर शाही सदस्य भलिबल सङ्घका सदस्य कृपया अगाडि आएर यो पुरस्कार वितरण गरिदिनु हुन र प्रौढ भलिबलतर्फ युनाइटेड किङ्स क्लब पोखराका राम छन्त्याल, युनाइटेड किङ्स क्लबका राम छन्त्याल कृपया तपाईँ आफ्नो पुरस्कार लिनुहुन यस स्टेजमा आइदिनु होला। Best player of the tournament प्रौढतर्फ Ram Chhantyal, United Kings Club Pokhara.
ल है त राम छन्त्याल म्यान अफ the match, सर्वोत्कृष्ट प्लेयर है त उहाँ, खेल अवधिभरको सर्वोत्कृष्ट प्लेयर राम छन्त्याल, युनाइटेड किङ्स क्लबको तर्फबाट।
र अब हामी महिलातर्फको पुरस्कार वितरण गर्न गइरहेका छौँ र पुरस्कार वितरण गर्नका लागि हाम्रा सम्पूर्ण अतिथिजीहरू अगाडि गएर पुरस्कार वितरण गरिदिनु होला। र म द्वितीय हुन सफल राइडर छोमरोङका खेलाडी साथीहरूलाई यस स्टेजमा आफ्नो पुरस्कार ग्रहण गर्न हुन आमन्त्रण गर्दछु। र पुनम गुरुङ, विपना गुरुङ, कविता गर्बुजा, पृथ्वी गाहा, पवित्र घरती, अपेक्षा सुनार, विष्णु छेत्री, सलिना गुरुङ, ममता राणा र सिमाना गुरुङ। सम्पूर्ण महिला खेलाडी साथीहरू कृपया आफ्नो पुरस्कार लिन यस स्टेजमा आइदिनु होला। र पुरस्कार वितरण गर्न होमबहादुर गुरुङ र हेमबहादुर साईज्यूलाई म आग्रह गर्न चाहन्छु। र द्वितीय हुन सफल हर्स राइडरका महिला साथीहरूलाई पनि म हाम्रो यस क्लबको तर्फबाट धेरै धेरै बधाई एवं शुभकामना दिन चाहन्छु। कृपया महिला साथीहरू यस स्टेज अगाडि आएर एउटा फोटो खिचिदिनु हुन म अनुरोध गर्दछु।
दोस्रो पुरस्कार महिलातर्फ, महिला भलिबलतर्फ। प्रथम पुरस्कार हर्स राइडर छोमरोङको टिम रहेको थियो महिला भलिबलतर्फ।
र प्रथम हुन सफल इलाइट भलिबलका खेलाडी साथीहरू पनि कृपया स्टेज अगाडि आइदिनु होला। हाम्रा वडा अध्यक्षज्यू राम गुरुङ र हरिबहादुर छेत्री अगाडि आएर यो पुरस्कार वितरण गरिदिनु होला। इलाइट भलिबल पूजा सिंह ठकुरी, काजल छन्त्याल, सम्पदा गुरुङ, काजल छन्त्याल, स्माइल पुन, भावना छन्त्याल, अस्मी आले,
ल है त, महिलातर्फ प्रथम स्थान ओगट्न सफल एलिट भलिबल
आशिका खड्का, शोभा पाइजा र सजिना बुढाथोकी।
पुरस्कार ग्रहण गर्दै
र प्रथम हुन सफल इलाइटका सम्पूर्ण खेलाडी साथी एवं पदाधिकारीहरूलाई म बधाई एवं शुभकामना दिन चाहन्छु।
नगद 1000 प्राप्त गर्ने।
कृपया खेलाडी साथीहरू एवं अतिथिज्यूहरू।
के यार, सिन्दुरै लगाइदिए जस्तो भयो त यार। प्रथम स्थान ओगट्न सफल एलिट भलिबल आफ्नो पुरस्कार ग्रहण गर्दै ट्रफी, मेडल, नगद प्रमाणपत्र।
र यसै गरी महिलातर्फको बेस्ट प्लेयर, महिला तर्फको best player Elite Volleyball Academy Pokhara नदीपुरका पूजा सेन ठकुरी। पूजा सेन ठकुरी बहिनी, कृपया तपाईँ आफ्नो बेस्ट प्लेयर अवार्ड लिन यहाँ स्टेजमा आइदिनु होला। एलिट भलिबल एकाडेमी पोखरा नदीपुरका Puja Sen Thakuri, best player of the tournament. र यसैमाझ म फेरि पनि पुनः अब नृत्य प्रतियोगिताको पुरस्कार वितरण गर्न गइरहेको छु र पुरस्कार वितरण गरिदिनु हुनका लागि हाम्रै अतिथिहरू अगाडि गएर फेरि नृत्यतर्फको पुरस्कार वितरण गरिदिनु होला। हरिबहादुर छेत्री वडा नम्बर 9 का अध्यक्षज्यू, कृपया हाम्रा अध्यक्ष विराज गुरुङ पनि अगाडि गएर पुरस्कार वितरण गरिदिनु होला। र नवीना ठकुरी,
पूर्णिमा सांस्कृतिक परिवार
पूजा गुरुङ,
नृत्यतर्फ दोस्रो स्थान ओगट्न सफल
रोमन मगर, सोफिया गुरुङ, कपिल श्रेष्ठ, स्वस्तिका तामाङ, यशोदा मगर सम्पूर्णलाई यस स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। अब हामी नृत्यको प्रथम पुरस्कार वितरण गर्न गइरहेका छौँ र पुरस्कार वितरण गर्नलाई हाम्रो यस क्लबका कोषाध्यक्ष रामहरि गुरुङ, सल्लाहकार भीम गुरुङ अगाडि गएर यो प्रथम पुरस्कार वितरण गरिदिनु होला। डिडी डान्स सेन्टर प्रथम हुन सफल हुनुभएको थियो र डिडी डान्स सेन्टरका श्री विमल थापा, सरी विमला थापा, सुजाता पुन, रोजिना पुन, अस्मिता पुन, रितिका पुन मगर, सुजा ब्राह्मजाली, प्रीतिका राणा कृपया अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला डिडी डान्स सेन्टरका कलाकार बहिनीहरू। र प्रतीक राणा र डिडी डान्स कला केन्द्रका प्रोप्राइटर दिलीप राणा मगरज्यू, तपाईँ पनि आफ्नो पुरस्कार ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। दिलीप राणा मगरज्यू। हामीसँग अझै पनि सांस्कृतिक कार्यक्रम बाँकी रहेको म जानकारी दिन चाहन्छु, त्यो धैर्य धारण गरेर बस्दिनु होला। अझै हामीसँग सांस्कृतिक कार्यक्रम बाँकी रहेको जानकारी दिन चाहन्छु, धैर्य धारण गरेर बस्दिनु होला है।
प्रथम पुरस्कार नृत्यतर्फ है त, Elite dance training and dress hire centre.
अब हामी फेरि पुनः सांस्कृतिक कार्यक्रम अगाडि बढाउँदै गइरहेका छौँ।
दोस्रो भने पूर्णिमा सांस्कृतिक परिवार भएको थियो नृत्यतर्फ।
रेफ्रीज्यूहरू लिल गुरुङ र अजय थापा मगरज्यू, कृपया तपाईँहरू पनि आफ्नो सम्मान ग्रहण गरिदिनु हुन यस स्टेजमा आइदिनु होला। तपाईँहरूले हाम्रो टुर्नामेन्टलाई सभ्य र भव्य तरिकाले सफल पारिदिनु भयो। रेफ्री महोदय लिल गुरुङज्यू र अजय थापा मगरज्यू कृपया अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु होला।
है त लिल गुरुङ र अजय थापा भलिबल रेफ्री
र यो सम्मान वितरण गरिदिनका लागि हाम्रो माछापुच्छ्रे गाउँपालिकाका खेलकुद समितिका सचिव हुमबहादुर गुरुङज्यूलाई अगाडि गएर सम्मान वितरण गरिदिन म अनुरोध गर्दछु। कृपया उहाँहरूलाई जोरदार तालीले धन्यवाद ज्ञापन गरिदिनु हुन म अनुरोध गर्दछु। यस्तो जाडोमा केही नभनिकन उभिएर यत्रो पानी पनि नभनिकन दिनरात खटिनु भयो। आगामी सालमा पनि हजुरहरूलाई सम्झिन चाहन्छौँ हामी। कृपया गाह्रो नमानिदिनु होला। पुरस्कार वितरण गर्न गइरहेको छु र पुरस्कार वितरण गर्नका लागि हाम्रा अतिथिहरू एवं वडा अध्यक्षज्यू, खेलकुद सङ्घका सदस्यज्यूहरू अगाडि गएर यो घोडादौडको पुरस्कार वितरण गरिदिनु होला। घोडादौडमा तृतीय हुन सफल विनोद थापा, कृपया तपाईँ आफ्नो पुरस्कार लिन आइदिनु होला। तृतीय हुन सफल विनोद थापा। र यसै गरी द्वितीय हुन सफल विवेक पुन, उरीको विवेक पुन, तपाईँ पनि आफ्नो पुरस्कार लिन अगाडि आइदिनु होला। विवेक पुन। र प्रथम हुन सफल घान्द्रुकका श्री हितमान गुरुङज्यू, तपाईँ पनि आफ्नो पुरस्कार लिन आइदिनु होला। घोडादौडका प्रथम हुन सफल घान्द्रुकका श्री हितमान गुरुङज्यू पुरस्कार ग्रहण गरिदिनु हुन यस स्टेजमा आइदिनु होला।
घोडादौडतर्फ प्रथम, द्वितीय र तृतीय स्थान ओगट्न सफल प्रतिस्पर्धीहरूलाई पुरस्कार वितरण गरिँदैछ।
र यस घोडादौडका संयोजक शक्ति गुरुङ, तपाईँ हामी सम्पूर्ण घोडादौड प्रतियोगीहरूको नाम लिन गइरहेका छौँ। तपाईँ एकमुष्टै उहाँहरूको यो सर्टिफिकेट लिन आइदिनु होला। प्रकाश विक, रोमन छेत्री, देवेन्द्र गुरुङ, ज्ञानबहादुर पुन, रेशमलाल तिवारी, सुमित पुन, सुमित गुरुङ, रोशन गुरुङ, सुजल गुरुङ, आशिष घले, सुरज थापा, बिजिन थापा, पुनम गुरुङ, लखन गुरुङ, अमित गुरुङ, देवेन्द्र सिरपाली, गोपाल पुन, कैलाश गुरुङ र यो हरिप्रसाद भण्डारी। यो एकमुष्ट सङ्कलन गरिदिन हाम्रो शक्ति गुरुङज्यूलाई म आग्रह गर्दछु, संयोजक खेल घोडादौडको। र अब म पुरुषतर्फको द्वितीय पुरस्कार वितरण गर्न गइरहेको छु र फेरि पनि पुनः हाम्रो अतिथिज्यूहरू अगाडि गएर फेरि पुनः हाम्रो दोस्रो पुरस्कार वितरण गरिदिनु होला। र मिलन युवा क्लबका श्री मनोज खड्का, ललित पुन, राजेन्द्र विक, विक्रम पुन, विनोद गुरुङ, राजु विक, चुमन पुन, विजय गुरुङ, सन्दीप गोर्पुचा, बुद्ध सिंह, वीरेन्द्र पुन सम्पूर्ण अगाडि आएर तपाईँहरूको दोस्रो पुरस्कार ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र बधाई पनि दिन चाहन्छु है।
पुरुष लेखकुना दोस्रो स्थान ओगट्न सफल गाउँ स्तरीय पुरुष भलिबल प्रतियोगितामा।
सहभागिता जनाइदिनु भयो। आगामी सालमा पनि तपाईँहरू आइदिनुहुन्छ भन्ने म अपेक्षा राख्दछु।
दोस्रो स्थान ओगट्न सफल है त यो धम्पुस लेखुना। यता हेर्ने, यता यो त भिडियो यता हेर्ने, यता यता। दोस्रो स्थान ओगट्न सफल यो टिम गाउँ स्तरीय पुरुष भलिबलतर्फ है त।
पुरुषतर्फको प्रथम पुरस्कार वितरण गर्न गइरहेका छौँ र प्रथम हुन सफल हुनुभएको थियो किम्चे युवा क्लब। र त्यसै गरी किम्चे युवा क्लबका श्री अनिस गुरुङ, आकाश घमाल, सुभाष गुरुङ, आशिष मगर, सुबिन नेपाली, निरज घमाल, खुसीमान परियार, अमन पुन, प्रवीण हमाल, रबिन हमाल र सचिन नेपाली।
प्रथम स्थान ओगट्न सफल है त यो
सम्पूर्ण हाम्रा किम्चेका खेलाडी साथीहरू अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला।
गाउँ स्तरीय भलिबलमा प्रथम स्थान ओगट्न सफल किम्चे घान्द्रुकको टिम आफ्नो पुरस्कार ग्रहण गर्दै।
र म हाम्रो क्लबको तर्फबाट पनि तपाईँहरूलाई बधाई एवं शुभकामना दिन चाहन्छु र आगामी सालमा पनि तपाईँहरू सहभागिता जनाइदिनुहुन्छ भन्ने म अपेक्षा राख्दछु। र पुरुष तर्फको उत्कृष्ट खेलाडी
यो भिडियो है, यो फोटो यता हेर्ने, यता यो भिडियो चाहिँ युट्युबमा आउँछ, खेलखबरमा। यता हेर्ने है, फोटो खिच्ने बेला त फेरि यता हेर्ने होइन। ल है त, हाम्रो किम्चे घान्द्रुकका खेलाडीहरूको आफ्नो प्रथम स्थानको पुरस्कार ग्रहण गर्दै। ल धेरै धेरै ल है ल, ओके ओके ओके, ल यो आउँछ ल।
र
सबैलाई दाइलाई सब्सक्राइब गरिदिनु होला।
पुरुषतर्फको उत्कृष्ट खेलाडी र पुरुषतर्फको उत्कृष्ट खेलाडीलाई हामीले यो सिल मात्र नभएर हामीले फ्री बन्जी पनि उहाँलाई प्रदान गर्दैछौँ।
आकाशले दिए, आकाश भाइले दिए।
बन्जी नेपालको तर्फबाट फ्री बन्जी है, उत्कृष्ट खेलाडी पुरुषतर्फको। र उहाँ हुनुहुन्छ, कस्तो तपाईँहरूलाई के लाग्छ को हुनुभयो होला? मिलन युवा क्लबको या किम्चेका खेलाडी हो? यसो गेस गर्नु त। र उहाँ हुनुहुन्छ किम्चेका खेलाडी सचिन नेपाली। कृपया उहाँलाई जोरदार तालीले सबैले स्वागत गरिदिनु होला यस स्टेजमा। सचिन नेपाली हाम्रो किम्चे घान्द्रुकका खेलाडी, best player of the tournament.
है त, बेस्ट प्लेयर, सर्वोत्कृष्ट खेलाडी सचिन नेपाली किम्चे घान्द्रुक, र उहाँले ट्रफी मात्र पाउनुहुने छैन, फ्री बन्जीको पनि, फ्री बन्जी पनि
कृपया अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु होला। र यस पुरस्कार प्रदान गर्नलाई हाम्रा भूतपूर्व अध्यक्ष जगन गुरुङ उहाँलाई यस ट्रफी प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु।
गर्नुहुनेछ उहाँले। फ्री बन्जीको सुविधा पनि दिएको छ उहाँलाई सचिन नेपाली।
ल है त बन्जी पनि।
र बन्जी नेपालको तर्फबाट हाम्रा उत्कृष्ट खेलाडीलाई फ्री बन्जी है, ताली गरिदिनु न, ताली बजाइदिनु होला।
बन्जी नेपालको तर्फबाट फ्री बन्जीको स्पोन्सर प्राप्त गर्नुभएको छ है त उहाँले।